मा कति धारा रहेका छन्? अपाङ्ग भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि CRPD मा कति धारा रहेका छन्? नगरपालिका 58 गलत। कमल गाउँपालिका
11 धारा।
गलत। हल्दीबारी गाउँपालिका
101।
गलत। कचनकौल गाउँपालिका 50 धारा भनेर सही उत्तर दिन सफल हुनुभएको छ कचनकौल गाउँपालिका। प्रश्न रोज्ने पालो आएको छ बिर्तामोड नगरपालिकाको।
कति नम्बर?
प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। अत्यन्तै सजिलो प्रश्न रहेको छ। फ्रिजमा कुन ग्यासको प्रयोग गरिन्छ?
दिएन होला
हजुर, एमोनिया भनेर सही उत्तर दिन सफल हुनुभएको छ। बिर्तामोड नगरपालिकाले आफ्नो खातामा 2 अङ्क जोड्न सफल हुनुभएको छ।
दुई के एक हौ।
2। हाम्रो क्लकवाइज र एन्टी क्लकवाइजको राउन्ड सकिएको छ। पहिलो राउन्ड क्लक र एन्टी क्लक गरेर अहिलेसम्म म वाचन गर्न गइरहेको छु।
अहिलेसम्मको अङ्क सुनाइदिनु।
बिर्तामोड नगरपालिका 4, गौरादहले खाता पनि खोल्न सकेको छैन। त्यसै गरी भद्रपुर नगरपालिकाले 2 अङ्क, त्यसै गरी कचनकौल गाउँपालिकाले 4 अङ्क, त्यसै गरी हल्दीबारी गाउँपालिकाले 3 अङ्क र कमल गाउँपालिकाले 4 अङ्क। म पुनः बिर्तामोड नगरपालिकालाई प्रश्न रोज्ने पालो दिन चाहन्छु। प्रश्न कति? 4 सकिसकेको छ। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 अत्यन्तै सजिलो प्रश्न रहेको छ। नेपालका हालका वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री को हुन्?
रघुजी पन्त।
पुनः भन्नु।
रघुजी पन्त।
रघुजी पन्त अरे।
हजुर, रघुजित पन्त।
रघुजी पन्त। रघुजी पन्त।
सही उत्तर दिनुभएको छ रघुजित पन्त भनेर, रघुजी पन्त भनेर। प्रश्न 2 नम्बर आफ्नो खातामा जोड्न सफल हुनुभएको छ बिर्तामोड नगरपालिका। प्रश्न रोज्ने पालो रहेको छ गौरादह।
नम्बर 5 अरे।
Number 5, spell the word photosynthesis. जुन बिरुवाले खाना बनाउने प्रक्रियामा जुन फोटोसिन्थेसिस प्रोसेस एडप्ट गर्छ नि, त्यो फोटोसिन्थेसिसको स्पेलिङ भन्नु पर्यो। फोटोसिन्थेसिसको स्पेलिङ।
भद्रपुर नगरपालिका।
भद्रपुरको पनि सकिसकेको छ। कचनकौल गाउँपालिका 7 सेकेन्ड मात्रै रहेको छ। पास। हल्दीबारी गाउँपालिका
PHOTOSESATION।
गलत। कमल गाउँपालिका
कमल त सुनिताले भन्छ, सुनिताले अङ्ग्रेजी आउँदैन मलाई।
टिम क्याप्टेनले मात्रै भन्ने व्यवस्था।
होइन, सुनितालाई क्याप्टेन भने।
भन्नु भन्नु।
PHOQTOHISSHSI।